लचार पचार गरेर उहाँको शरीरमा घाउहरू छन्, चोटपटकहरू छन्, उहाँ अहिले बोल्न नसक्ने हुनुभएको छ। 32 दिनसम्म निरन्तर खटिँदाखेरि आज अन्तिम दिन उहाँले एक छाक खाएर यसरी यसरी तपस्या गर्दा पनि हैन, उहाँलाई बसेको बेलामा कुर्सीबाट थुतेर जुन नेपाल प्रहरीले दमन गरेको छ, यो हेरेर नबस्नु साथीहरू। यो उहाँमाथिको होइन, यो नेपाल आमामाथिको, हाम्रो धर्ममाथिको, यो पशुपतिनाथमाथिको प्रहार हो। आज जुन विजय कृष्णमूर्ति महाराजमाथि जुन प्रहार छ, यो सम्पूर्ण युवा जगतमाथिको प्रहार हो, यो सम्पूर्ण सनातनी माथिको प्रहार हो। आज हाम्रो विप्लव भाइ, आज हाम्रो भाइहरू जसलाई एकदमै एकदमै क्रूर तरिकाले हानेर हैन, ज्याकेट पनि च्यातेर भित्र ढिलो ढिलो हुने गरेर यता पनि चोट लागेको छ, यता पनि चोट लागेको छ, कतै एब्रेजन छन् त कतै ब्रुजहरू छन्, विभिन्न किसिमका चोटहरू टाउकोदेखि खुट्टासम्म लचार्दै लचार्दै हाम्रो विप्लव भाइको हालत उस्तै छ, बोल्न सकेको छैन, रोइ मात्र रहिरहेछ, यस्तो यस्तो हालत भएको छ। हाम्रो अर्को भाइको हालत त्यस्तै छ। हाम्रो आज भाइहरू, महिलाहरू, दिदीबहिनीहरूलाई जुन नेपाल प्रहरी गृह प्रशासनबाट दमन भएको छ, यो भनेको जनतामाथिको, हामी सम्पूर्ण नागरिकमाथिको, हामी हाम्रो मानव अधिकारमाथिको प्रहार हो। यो हाम्रो मानव बाँच्न पाउने अधिकारमाथिको प्रहार हो हैन। बिना कारण किन यसरी प्रहार गरियो? हाम्रो भाइको के दोष थियो? हाम्रो गुरुको के दोष थियो? बारम्बार फसाउन खोज्ने, बारम्बार दुःख दिने हैन, बारम्बार देवीहरूको बारेमा, अनेकको बारेमा भ्रम फैलाउने प्रयास सुरुदेखि नै भएको थियो। आज अन्तिम दिनमा आएर उहाँमाथि जुन दुर्व्यवहार भएको छ, उहाँमाथि जुन हमला भएको छ, यो हाम्रो लागि सही छैन। साथीहरू, सुतेर नबस्नुहोस्, यो दिन फेरि आउँदैन। आज परिवर्तनको दिन हो। यो धरतीले, यो देशले साँच्चीकै परिवर्तन खोजेको छ। सम्पूर्ण साथीहरू, अघि नै भएको घटना के हो भनेर जान्न चाहनुहुन्छ भने एकजना भाइ हाम्रो बाहिरबाट यहाँ आउँदै गर्दाखेरि बाटोमा अलिकति साथीहरू छिर्न नदिएर साइडबाट छिरेर गुरुलाई भेट्न भनेर आउनु भएको रहेछ। हामी तर्फबाट माफी पनि माग्न चाहन्छौँ र उहाँलाई यहाँबाट बिदाई पनि गर्न चाहन्छौँ। अहिले तपाईँहरू आजै अहिले जहाँ हुनुहुन्छ त्यहीबाट जसरी आज 32औं दिनसम्म यो कोटी होमलाई माया गरिदिनु भयो, जसरी हरेक दिन हाम्रो गुरुले राष्ट्रिय अन्तर्राष्ट्रिय गुरुहरू ल्याएर झाँक्रीहरू, कलाकारहरू, सम्पूर्ण व्यक्तिहरू आउनुभयो। अब पुनः आजको दिन उहाँलाई अत्यन्त आवश्यक परेको छ, अत्यावश्यक परेको छ। हिजो अलिअलि दुःख पर्दा या सुखको दिनमा गुरुले सम्झिनु भएको थियो, आज दुःखको दिनमा, आज आँसुको दिनमा, आज पीडाको दिनमा गुरुले आह्वान गर्नुभएको छ। हामी सबैले आह्वान गरेका छौँ। सम्पूर्ण जतिजना वृद्ध आमा बुवाहरू हजुरलाई धेरै पछि यो ज्ञान दिने, कोटी होम लगाउने, 108 यज्ञहरू गर्ने, ऐतिहासिक अहिलेसम्म नभएको गरेर उहाँले देखाउँदै गर्दाखेरि नेपाल सरकारले उहाँमाथि जुन चरम एउटा दुर्व्यवहार गरेको छ, एउटा शारीरिक हमला गरेको छ, उहाँलाई साथ चाहिएको छ, उहाँलाई हजुरहरूको समर्थन चाहिएको छ, सामाजिक सञ्जालमा पनि चाहिएको छ, यहाँ भिडमा पनि चाहिएको छ। सम्पूर्ण धार्मिक व्यक्तित्वहरू, धार्मिक सङ्गठनहरू, सम्पूर्ण कलाकार साथीहरू, सम्पूर्ण झाँक्रीदेखि लिएर सम्पूर्ण गुरुहरूदेखि लिएर भजन टोलीदेखि लिएर सम्पूर्ण नेतृत्वगण जसले चाहिँ एउटा गुरुले अपाङ्ग अनाथ व्यक्तिहरूका लागि एउटा आश्रम बनाउँछु भन्ने सङ्कल्प गरेर देशभरि एउटा जागरण गर्छु भन्ने सङ्कल्प गरेर गर्नुभएको थियो। आज सम्पूर्ण उहाँमाथिको प्रहार भनेको हजुरहरूमाथिको प्रहार हो, नेपाली धर्ममाथिको प्रहार हो, संस्कार संस्कृतिमाथिको प्रहार हो। यो प्रहार हामीले सहनु हुँदैन। अहिले आउनुहोस्, काठमाडौँमा आउने राति नै आउनुहोस्, अहिले भर्खरै आउनुहोस्, नसुत्नुहोस्, खानेकुरा लिएर आउनुहोस्, बस्ने ठाउँ लिएर आउनुहोस्, पकाम्ला खाम्ला, यहीँबाट विद्रोह गरौँला। हेर केपी ओली, हेर गृहमन्त्रीज्यू, अति नै अति नै अति नै अन्याय सहन्छु, अत्याचार सहन्न भन्छ नि। आज हामी जनतामाथि, आज गुरुमाथि, आज हाम्रा भाइहरूमाथि, आज सम्पूर्ण हाम्रो देशमाथि, सम्पूर्ण देशवासीमाथि अत्याचार भएको छ। सहेर नबस, झुकेर नबस, आऊ, यही आऊ। बाहिर आउने साथीहरू टिकट काटेर आऊ, भित्र आउने साथीहरू अहिले भर्खरै हिँडेर आऊ, गाडीमा आऊ, बाइकमा आऊ, जेमा आउनु छ आऊ, आऊ यहाँ बसौँला, भोकै बसौँला।
भएको बाँडेर खाम्ला, तर यो देश नबचाइ हुँदैन, गुरुहरूलाई नबचाइ हुँदैन, संस्कार संस्कृति परम्परा धर्म सनातन नबचाइ हुँदैन। एउटा अग्नि परीक्षा आएको छ, यो अग्नि परीक्षामा अहिले भर्खरै आउनु होला, यो रातको 12 बजे नभन्नु होला, रात दिने आवश्यक छ। यहाँ अनेक तरिकाले प्रहरीहरूले दमन बढाइरहेको छ। हाम्रा साथीहरूलाई कोटेश्वरमा रोकिएको छ, हाम्रा साथीहरूलाई चाबालमा रोकिएको छ, हाम्रा साथीहरूलाई यहाँबाट छिर्न दिएको छैन, हाम्रा साथीहरूलाई थानकोटमा रोक्ने प्रयास गरिएको छ, तर नरोकिनु होला, अहिले आउनु होला, भर्खरै आउनु होला। सम्पूर्ण धर्मप्रति माया गर्ने, यो देशलाई माया गर्ने सम्पूर्ण कलाकार, सम्पूर्ण धार्मिक व्यक्तित्वहरू, सम्पूर्ण सनातनीहरू, सम्पूर्ण युवाहरू, सम्पूर्ण नागरिकहरू, सम्पूर्ण किराँतहरू, सम्पूर्ण बुद्धहरू, धर्म गुरुले आज पुरुष मात्र होइन, नारीहरू, देवी देवताहरूको ठाउँ हो, तपोभूमि हो यो देश, सत्यभूमि हो यो देश, शान्तिभूमि, कर्मभूमि, मोक्षभूमि हो यो देश। यो देशलाई मोक्षभूमिको रूपमा सजाउँछु, सत्य स्थापना गर्छु, शान्ति स्थापना गर्छु भन्दा उहाँहरूमाथि, हाम्रो विप्लव भाइमाथि, हाम्रा आदरणीय गुरुहरूमाथि जुन दुर्व्यवहार प्रयास गरिएको छ, बारम्बार हमला गरिएको छ, यो राष्ट्रिय शक्तिले मात्र होइन, यिनीहरू त विदेशीको नुन खाएर, विदेशीको वाइन खाएर, विदेशीको एउटा भनौँ न विदेशीको सम्पूर्ण शरण लिएर यो देशका युवाहरू बेच्ने, यो देशका सम्पूर्ण कल कारखानाहरू बेच्ने, यो देशका खोला नाला बेच्ने नारायण पोखरेललाई जिउँदै काटेका हुन् साथी, हो कि होइन? नारायण पोखरेललाई जिउँदै काटेका हुन् यिनीहरूले। बदला लिने बेला आएको छ। आज कृष्णमूर्ति महाराजले अलिकति पुनः धर्मको जागरण गर्नुपर्छ। दीनबन्धु पोखरेल लगायत सम्पूर्ण गुरुलाई ल्याएर आज उहाँले केही गर्न खोज्दा आज उहाँलाई पनि मार्न प्रयास गरिएछ, उहाँलाई पनि एउटा फसाउने प्रयास गरिएछ, उहाँमाथि पनि षड्यन्त्र गरिएको छ। यो हामीले हेरेर बस्नु हुँदैन, यो हामीले सहेर बस्नु हुँदैन। आउनुहोस्, अहिले आउनुहोस्, भर्खरै आउनुहोस्। उहाँलाई आज गाह्रो परेको छ साथी हो। एक महिनासम्म उहाँले गर्दा कति कलाकारहरूलाई भेट्न पाइयो, कति धेरै गुरुहरूलाई भेट्न पाइयो, कति धेरै देवी देवीहरूलाई, सम्पूर्ण यो यहाँ भएका भनौँ न विभिन्न किराँत गुरुदेखि बौद्ध गुरुदेखि धर्म गुरुदेखि सम्पूर्ण गुरुहरूलाई, प्रोफेसरहरूलाई, कलाकारहरूलाई, सम्मानित व्यक्तित्वहरूलाई देख्न पाइयो, रमाउनु गर्नुभयो, पुरा देशलाई हँसाउनु भयो, देशलाई जगाउनु भयो। साउन महिनामा पशुपतिनाथमा बसेर जुन कोटी हो, जुन नरनाथको सङ्कल्प थियो, आज आएर उहाँले पुरा गर्नुभयो, यहाँ आएर पुरा गर्नुभयो, उहाँको सङ्कल्प अगाडि बढाउनु भयो। तर यहाँ गोरखनाथका किताबहरू च्यातिन्छ साथी हो। यही माथिको पुस्तकालय हो जहाँ हाम्रो किताबहरू, नरनाथका किताबहरू जलाइएको थियो। यही भूमि हो जहाँ नारायण पोखरेलको जिउँदै शिर काटिएको थियो। यही भूमि हो जहाँ हाम्रो अगाडि बढ्छु भन्ने युवाहरूलाई हरेक तरिकाले फसाएको थियो। आज हामीलाई साथीहरूलाई फसाउनु खोजिएको छ, आज हाम्रो गुरुलाई फसाउनु खोजिएको छ, आज हाम्रो भाइहरूलाई फसाउनु खोजिएको छ, आज देशलाई शान्ति भूमिबाट रणभूमि बनाउन खोजिएको छ। जातको नाममा, पार्टीका नाममा, काङ्ग्रेस कम्युनिस्ट र एमालेका नाममा गाउँ गाउँमा गएर, टोल टोलमा गएर दाजुभाइ लडाउने, भाइले भाइको खुट्टा दाँत काट्न लाउने, टाउका काट्दै हिँड्ने, 17,000 मार्नेहरू, आफ्नै देखेको आफ्नै अगाडि आफ्नो साउलाई मारेर 14 वर्ष जेल बस्नेहरू, यो देशको हरेक काल कोठरीमा बसेर महाकाली र गण्डकी बेच्नेहरू, याद गर, जनता जागिसकेका छन्, जनता उठिसकेका छन्। आज हिजो तिम्रो जुन दमन थियो, आज त्यही दमन सहन सक्दैनौ। अति भो साथी हो, अति नै भो, अत्याचारै भो। अब भने झुक्नुपर्छ, अब आँखा खोल्नुपर्छ। लक्ष्मीप्रसाद देवकोटाले भने जसरी अल्प छ तर आएको छ हाम्रो देश, संसारको गुरु राष्ट्र हो देश। यो देशमा आएर जुन पाप, जुन नरसंहार, जुन तरिकाले मचाइराख्नु भएको छ, यसको विरोध गर्न चाहन्छौँ र गुरुमाथि एकदम धेरै सम्मान व्यक्त गर्दै सबैलाई यहाँ आइदिन हुन अनुरोध गर्न चाहन्छु। काठमाडौँ भएका राति नै आम, खानेकुरा बोकेर आम, सुत्ने बेलामा एउटा च्यादर बोकेर आम, मिलेर बसौँला भन्दै सबैलाई यहाँ अनुरोध गर्दै पूर्व झापादेखि पश्चिम दार्चुलासम्मका नेपाली नागरिकहरू, भारतमा हुने विदेशमा हुने नेपालीहरू, एकचोटि यो देशले, हाम्रो गुरुले, यो देशको नेपाल आमाले, पशुपतिनाथले हजुरको साथ खोजेको छ। आज एक्लो भएको छ। आज देशको सगरमाथाको शिर झुकेको छ, पशुपतिनाथको शिर झुकेको छ, वीर गोर्खालीको शिर झुकेको छ, फेरि शिर उठाउने बेला आएको छ। आइदिनुहोस्, राति नभन्नुहोस्। आजको दिन भनेको महाशिवरात्रि जस्तै गरेर एउटा वीर गोर्खालीको नाम पुनः रोशन गर्नेको लागि सुरुवात हो, एउटा क्रान्ति हो, एउटा विद्रोह हो, एउटा आन्दोलन हो। आइदिनुहोस् भन्दै माइक म गुरुलाई हस्तान्तरण गर्न चाहन्छु।
जय शम्भो, हर हर महादेव। आज जुन प्रकारको हामी वैदिक सनातन धर्ममाथिको आक्रमण भएको छ, यो सरासरी हामी रगत भएका नेपालीहरूलाई सह्य छैन। पानी रगतसरी भएका नेपालीहरूलाई सह्य होला, तर हामी रगत भएका नेपालीहरूलाई सह्य छैन। र भोलि यो भिडियो र सबैले आफ्नो फेसबुकबाट, युट्युबबाट के केबाट सक्नुहुन्छ सेयर गरिदिनु होला। भोलि ठिक 11 बजे झापाको बिर्ता मोडमा वैदिक सनातन धर्म सङ्गठनबाट र त्यहाँका विभिन्न प्रकारका धार्मिक सङ्गठनबाट झापाको बिर्ता मोडको मुक्ति चोकमा ठिक 11 बजे गुरुदेव लक्ष्मी खतिवडाको नेतृत्वमा उहाँ विशाल यो आजको हस्तक्षेपको विरुद्धमा भोलि उहाँ निस्किनेछ र्याली। र विभिन्न ठाउँमा धार्मिक सङ्घ संस्थाहरू जति पनि हुनुहुन्छ, तपाईँहरू ठिक 11 बजे ठाउँ ठाउँमा गाडी बन्द गर्नुपर्ने हुन्छ कि हजुरहरूले खाना छोडेर हुन्छ कि के गरेर हुन्छ, हातमा त्रिशूल भाला के के बोकेर हजुरहरू रोडमा निस्किनु पर्ने हुन्छ। यो सनातन धर्मलाई बचाउनको लागि भोलि ठिक 11 बजे आफ्ना क्षेत्रको जिल्ला कुन कुन क्षेत्रमा गएर हजुरहरूले आन्दोलन चर्काउन सक्नुहुनेछ। र हजुरहरूले यहाँबाट हामी विनम्र अनुरोध गर्न चाहन्छौँ, ठिक 11 बजी यहाँबाट पनि शङ्ख घोष घोष गर्दै हामी भोलि ठिक 11 बजीदेखि यहाँबाट पनि निस्किनेछौँ। र तमाम नेपालमा रहनुभएका हिन्दू सनातनीहरू, वैदिक बौद्धिस्ट धर्म मान्ने बौद्धिस्ट धर्मगुरुहरू, किराँत धर्म मान्ने किराँत गुरुहरू सम्पूर्ण यहाँ आउनुहोला। किनकि यो वैदिक सनातन धर्म रह्यो भने भोलि बौद्धिस्ट धर्म पनि रहन्छ, किराँत धर्म पनि रहन्छ। यदि हिन्दू सनातनलाई जरैदेखि फ्याल्न या फिरङ्गीहरूले प्रयास गरिरहेको बेला तपाईँहरू पनि चुप लागेर बस्नुभयो भने भोलि तपाईँहरूको पनि यहाँनिर स्थिति समाप्त हुन सक्ने अवस्थाहरू आज हाम्रा नेपालका होली विङका मास्टरहरूले हाम्रा गुरुलाई राति नै आक्रमण गरेर देखाइसकेका छन्। यो वैदिक सनातन धर्ममाथि मात्रै होइन, बौद्ध धर्ममाथि पनि को आक्रमण हो र किराँत धर्ममाथि पनि आक्रमण हो। तमाम पूर्व मेचीका पुलदेखि लिएर पश्चिम महाकालीदेखि लिएर तमाम नेपालीहरू भोलि ठिक 11 बजे हामी धर्म युद्ध।